Hi guys, welcome to my new vlog. आज पनि फेरि नयाँ ब्लग लिएर आइसकेको छु। म जेनी बोमजन। मेरो नयाँ ब्लगमा यहाँहरू सम्पूर्णलाई एकमुष्ट स्वागत गर्दछु। साथै I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदम फिट एन्ड फाइन छु गाइस। सो आजको ब्लग चाहिँ के हो भन्दाखेरि आजको ब्लग चाहिँ सरप्राइज ब्लग हो होइन। आज चाहिँ बहिनीको बर्थडे सरप्राइज दिन लागिरहेछौँ हामी फ्यामिली सबैजना मिलेर। मेरो ड्याडी चाहिँ काममा जानुभएको छ, then बहिनीको पनि ड्युटी छ, अनि त्यसपछि भोलि पनि ड्युटी छ बहिनीको। बहिनीको बर्थडे खास गरी आज होइन भोलि हो होइन। अब भरे बेलुकाको 12 बजिसकेपछि चाहिँ बहिनीको बर्थडे भोलिको दिन सुरु हुन्छ नि त, अनि त्यही भएर हामीले चाहिँ आज राति 12 बजे नै सरप्राइज दिउँ भनिरहेछौँ। तर थाहा छैन बहिनीले थाहा पाउन पनि सक्छ, थाहा नपाउन पनि सक्छ, किनकि बहिनी चाहिँ यहाँबाट 1 our metro लाग्छ ऊ बस्ने ठाउँसम्म पुग्नलाई। अनि उसँग बस्ने उसको रुममेटलाई चाहिँ हामीले सल्लाह गरेर जसरी हुन्छ 12 बजे ल्याउने जिम्मा तिम्रो, अनि यहाँनिर डेकोरेसन गरेर सरप्राइज दिने जिम्मा हाम्रो भनेर भनेको छौँ। Let's see के हुन्छ थाहा छैन होइन। अनि हामीले चाहिँ हिजो नै केक अर्डर दिइसक्यौँ केक सपमा गएर, अनि त्यसपछि सबै सरसामानहरू पनि ल्याइसक्यौँ। यहाँनिर देख्न सक्नुहुन्छ। यो चाहिँ अब रेडी गर्ने हो। हाम्रो चाहिँ अब टिभी रुम चाहिँ अलिक सानो छ, यहाँनिर चाहिँ डेकोरेसन गर्ने अनि यो पोस्टरलाई झिकेर अनि यहाँनिर चाहिँ डेकोरेसन गर्ने भनेर हामीले प्लान गरेको छौँ गाइज। मेरो मम्मी चाहिँ भित्र पकाउँदै हुनुहुन्छ, बहिनी चाहिँ यति हुँदैछिन् होइन। सो अब हेरौँ न होइन के हुन्छ। अनि भाइले चाहिँ बहिनीलाई फुल पनि किनेर राखेको छ अरे। हामी सुरुमा चाहिँ फुल पसल जानु छ, त्यसपछि केक सप जानु छ, अनि ड्रेस हेर्न नि जानु छ बहिनीको लागि, किनकि भाइरा छैन नि त, हामी यताउता सबै आफैले गर्नुपर्छ। त्यही हो गाइज। अनि let's see आजको सरप्राइज सक्सेस हुन्छ कि हुँदैन, सँगै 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 सरप्राइज दिउँ है त। गाइज हामीले चाहिँ फुल लिएर निक्ल्यौँ होइन। ल हेर्न सक्नुहुन्छ। खै अलिकति सम्म त सोल्टी तल देखाउ न, तल उता के माथि यसमा फुल चाहिँ हो। यो चाहिँ भाइको थ्रोबाट बहिनीलाई। Then अब हामी चाहिँ
झर्ला नि फेरि।
न कहाँ झराउँछु त नि आफ्नो बहिनीको स्पेसल भाइले दिएको गिफ्ट पनि होइन, तर बहिनीलाई केही पनि थाहा छैन। भाइले भनेको छ कि बहिनीलाई नभन्नु भनेर। सो अब हामी चाहिँ यो लियौँ। अब केक सप जाने के हो कि पहिला ड्रेस सप जाउँ, ड्रेसको लागि जान्छौँ अनि ड्रेस चुज गर्छौँ, त्यसपछि मात्रै केक सप।
लुगा हेर अनि त्यसपछि केकमा जाने। नगर
किप वाचिङ है त। ल गाइस फाइनली हामी चाहिँ केक पसलमा आइपुग्यो होइन। हाम्रो केक चाहिँ त्यहाँ छ, यस्तो दामी आउँदैछ। हेरौँ न पहिला। म त मक्ख परेर भिडियो हेर्न बसिरहेको छु।
दामी भनेको छ है।
निकाल्दै हुनुहुन्छ हाम्रो। वाउ मै bonito. Gracias.
है हेलो कस्तो दामी देखाएको कलरले।
वाउ गाइस हामीले चाहिँ फाइनली केक लिएर आयौँ होइन। केक त यस्तो दामी बनाएछ, डिजाइन कसको, जेनीको। यो केक चाहिँ मैले यस्तै डिजाइनमा मैले मेरो बर्थडेमा, पोहोरको सालको बर्थडेमा बनाएको थिएँ कि। मैले चाहिँ पिङ्क कलरको बनाएको थिएँ, यसपालि चाहिँ कलर चेन्ज गरेर बनाएको नि त, यस्तो दामी देखेको छ। I hope मेरो बहिनीलाई मनपर्छ होला। अब मलाई एउटा कुरा छुट्यो, हामीले ड्रेस पनि किन्यौँ बहिनीलाई, अहिले म देखाउने छु ड्रेस चाहिँ भिडियोमा। अब त्यो उयो के यहाँनिर ह्याप्पी बर्थडे भनेर लेखेको त्यो हुन्छ नि, बर्थडे गर्ल भनेर लेखेको त्यो छुट्यो, तल एकचोटि चेक गर्नु जाउँ न सक्यो।
बर्थडे गर्ल भनेर। ल ल
अब त्यो एउटाको कमी छ, त्यसपछि घरमा गएर पुरा डेकोरेसन गरेर अनि बहिनीलाई सरप्राइज दिने हो गाइज। रातोमा आयो मार्छ अब।
ल
गाइज अब चाहिँ हामी फाइनली घरमा आइपुग्यो होइन। अब केक हेरौँ है त। सोल्टीले केक खोल्दैछन्।
पुरै खोल्ने
पुरै खोलेर अनि यसलाई चाहिँ फ्रिजमा राख्नुपर्छ गाइज, किनभनेदेखि भर्खरै भर्खरै घडी पनि स्विच अफ भएछ यार। पुरा हेर्न सक्नुहुन्छ होइन। मैले यहाँनिर ए मतलब पनि ह्याप्पी बर्थडे सजिना मच लभ भनेर मैले राखेको थिएँ। यस्तो दामी है। ल ठिक छ। अनि then यता देखाउ त सोल्टी मलाई क्यामेरा। अनि then मैले चाहिँ बहिनीलाई चाहिँ एकदम पिङ्क कलर मनपर्छ, अनि then मैले पिङ्क कलरको ड्रेस लिएर आएको छु होइन। अनि यसको लागि पनि मैले यो किन्न गएको थिएँ, पसलै क्लोज रहेछ कि है, अनि अर्को ठाउँमा गएर लिएर आएको। यसमा चाहिँ टोपी पनि रहेछ कि, के अरे के भन्छ यसलाई, टोपी हो कि के हो यो, क्राउन नै, क्राउन चाहिँ होला मेबी, क्राउन पनि रहेछ।
क्राउन।
अनि योसँग यो यसरी म्याच गरेर गर्नलाई गाइस। अनि यो चाहिँ मेरो भाइको तर्फबाट सरप्राइज बहिनीलाई। बहिनीले चाहिँ थाहा छैन, अब भरे बेलुका भाइ चाहिँ आज आउन लेट हुन्छ, अनि भाइ आइसकेपछि मात्रै दिने हो कि के हो त्यो चाहिँ थाहा छैन, भरे नै थाहा हुन्छ है त गाइस।
अब चाहिँ हामी डेकोरेसनतर्फ लाग्नेछौँ। Keep watching guys. हामीले चाहिँ डेकोरेसन गरेको हाम्रो भित्तामा टेप नबसेर भगवान् 11 बजिसक्यो घडीमा, यो नमिलेर के गर्ने होला, उपाय पनि छैन। यस्तो राम्रोसँग सजाइसकेको थिएँ, अब सब गयो कि के गर्दा बेटर होला त्यसलाई। भगवान् के लीला, सब गयो यार। गाइस घडीमा कति बजी सोल्टी, मेरो त मोबाइल के अरे घडी पनि स्विच अफ भएछ।
12 बज्न।
12 बज्न लाग्यो होइन, बहिनी आउने बेला भइसक्यो। यहाँनिरको हाम्रो नमिलेर यति दुःख पायो गाइस, तपाईँहरूलाई मैले भिडियो राखिदिएको छैन, यति दुःख पायो। अनि अब हामी के गर्ने होइन, सबै भत्क्या रहेछ। अब खानाहरू बनाउनु पऱ्यो नि त, रेडी गर्दै सब भत्क्या रहेछ, भएन भनेर हामीले चाहिँ अहिले चाहिँ छर्दो सोल्टी डेकोरेसन चाहिँ कहाँ पुऱ्याइ थाहा छ गाइस, यहाँनिर पुऱ्याएँ ढोकाको साइडमा। खास गरी यहाँ यतापट्टिबाट हाम्रो ढोका हो नि त, यताबाट आउँछ बहिनी, यहीँनिर सरप्राइज हुने भयो। खास गरी चाहिँ हाम्रो प्लानिङ चाहिँ यहाँनिर थियो, तर केही गर्नु सोचेको जस्तो भएन, यो पुरै खाली भयो। अब यता चाहिँ गर्ने भयो हामीले होइन, तर यो पनि not bad है, यति भयो नि भयो गाइज। उफ, यस्तो दुःख पायौँ, यस्तो दुःख पायौँ बहिनीलाई खुसी पार्नलाई। अब बहिनी खुसी भएपछि हाम्रो दुःख सबै चेट हो कि होइन चल्टी?
यस।
बहिनी खुसी भएपछि हाम्रो दुःख सबै चेट। Keep watching guys. अब चाहिँ होइन बहिनी आउने बेला भयो। अब ममताले कसरी लिएर आछिन् थाहा छैन, तर हामी चाहिँ वेटिङमा छौँ। Keep watching guys. Guys आजको हाम्रो खानामा रहेको छ चिकन विङ्स, अनि त्यसपछि रहेको छ पुलाउ, काँक्रा र गोलभेडाको अचार, अनि then साग, अनि त्यसपछि अर्को दाल पनि रहेको छ। दाल चाहिँ हामी फ्रिजमा राखेको छौँ। बहिनी आउने बेला भइसक्यो। खास गरी हामी मान्छे धेरै छैन होइन, मात्र हामी हाम्रो घरको 4 जना, अनि बहिनीहरू 2 जना 6 जना, उमेश भाइ आउँछ 7 जना छौँ। Let's see, आउने बेला भइसक्यो। मलाई नै ढुकढुक भइरहेछ हौ, के भएको। मैले यहाँ सबै रेडी गरिराखेको छु होइन, अनि then लाइटहरू पनि सबै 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 कम्प्लिटली रेडी भइसक्यो। अब मात्र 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 10 मिनट छ गाइस। Let's see ममताले ल्याइ पुऱ्याउँछ कि पुऱ्याउँदैन, मलाई त्यही टेन्सन छ। अब म आफै नर्भस भइरहेको छु, किन हो मलाई नै थाहा छैन। के पछि गाइस बहिनीहरू आइसक्यो।
भयो।
मेरो मम्मीले नाटक गरिरहनु भएको छ। खै मम्मी गर्नु हेर त, नाटक नाटक गर्नुभयो मम्मीले, आज रातो भएर ढोका तुन्नु मम्मी।
त्यहाँको ढोका थुन्नु। अनि त्यो ड्याप नगर्नु क्या, नगर्नु, अहिले खोल्न मिल्दैन क्या।
ट्याप न त्यति मात्रै। अँ यहाँको ढोका खोल्नु भयो,
उताको चाहिँ छुन्नु न, उताको ड्याममा।
फेरि यहाँ आएर पनि घन्टी बजाउँछ कि ड्यामै थुन्नु।
उता खोलेको छ, ड्याममै थुन्छ, ड्यामै उता त ड्याममै छ।
गाइस बहिनी आउने भइसक्यो होइन, अनि हामीले यहाँनिर रेडी गरिराखेको छौँ। उसले ड्रेस लगाउनको लागि यहाँ रेडी गरिरहेको छौँ। यो चाहिँ उसले अहिले चेन्ज गर्छ होइन। I hope बहिनी खुसी हुन्छ। I don't know.
उता ढोका कसले खोल्ने?
ढोका खोल्ने मम्मीले। ल ल ल मेरी मम्मी, मेरो मम्मी मक्ख परेर गयो गयो डन मम्मी।
तिमी एक कुना बसी।
ल तिमीलाई चाहिँ क्यामेरासँग म चाहिँ यत्तिकै छु।
ए उता टिभीमा थिच्नु पऱ्यो नि।
यहाँ देऊ न म रिमोट यहाँ।
छिर्ने बित्तिकै एकचोटि मात्रै यसरी चाहिँ यहाँ बिचमा एकचोटि मात्रै फेरि
कस्तो
ढोकामा।
छोडेछ कि आगे मैले छाता पनि लिएर जान्छु म।
ए के
लानै बिर्सेछु नि त छाता पनि बिर्सेछु।
ढोकरे भने बाँकी मानि
कसको बर्थडे?
थाहै छैन खोइ मलाई थाहा छैन त अनि अस्ति भनेन, थाहै छैन नि।
Happy birthday to you. Happy
Happy birthday.
birthday. Happy birthday to you. बस न बहिनी, बस।
हामी यस्तो
त्यही त राति राति पैसा
कसको पैसा?
अनि आउनै मान्दैन त नि, पैसा पुऱ्याउन आएको नि त नि। ए पैसा बाना चाहिँ पैसा पुऱ्याउने भयो।
म यहाँ कामबाट घर पनि गएँ, कहिले कहाँ पुरा कहिले कहाँ पुरा।
ए हो, हामीले खास गरी यता बनाएको है
अझ मैले चाहिँ दिदीले मेरो बर्थडे बिर्सेको क्या हो, फोन गरे आएन भनेर।
बिचरा। कहाँ बिर्सिनु नि अनि बिचारीको बच्चीको। ल मैले होइन यहाँनिर ड्रेस पनि रेडी गरेर राखेको छु तिमीले चेन्ज गर्नलाई।
हो ल आमा मेरो त म त के भनौँ भनौँ भयो।
के भन्नु पर्दैन हौ, मलाई नि नर्भस भएर के गरौँ के गरौँ
अब मार्छ दिदीले त, अब यतिखेर राति राति हिँड्यो भनेर भन्छ फेरि
अनि दिदीले कराउँछ अब राति राति हिँड्नु भनेर, पर्सि भोलि जानु के भोलि भन्दै आएको अझै।
उसलाई मैले जिम्मा दिएको थिएँ कि तिमीले जसरी ल्याउने ल्याऊ, हामीलाई मतलब भएन, तर जसरी भए नि बहिनीलाई चाहिँ 12 बजी यहाँ पुऱ्याउनु पऱ्यो भनेर।
अझ पार्कमा नि राखेँ एकछिन मैले अघि भर्खर कि एकछिन।
ल ल happy birthday.
Thank you Mamata, thank you. बिचरा उसले अरू मम्मीलाई नाटक गर्न लाग्यो होइन, को यो 12 बजी
अझै आयो ढोकाले मेरो बर्थडे भनेर त कसको बर्थडे हो भन्छ।
त्यो त म हामी त यहाँ दुईजना पुरा हाँसु कुद्यो गरेर कन्ट्रोल गरेर बसिरहेको थिएँ क्या।
आउनु भएको छ नि बिचरा मेरो ड्याडी त
अनि त्यही त नि आज त अझ मैले त एसी लगाएको त्यो ढोका लगाएको भन्दै बसिरहेको कि।
बिचरा। अब के के छैन, ह्याप्पी बर्थडे टु you होइन। यो मिल्यो कि मिलेन नम्बर चाहिँ थाहा होइन।
ए नम्बर त थाहा छैन,
कसको बर्थडे अघि हामीलाई भनेको थिएन है।
अनि यो चाहिँ ल कसको बर्थडे रे?
भनेको छैन।
यो चाहिँ ड्रेस तिमीलाई होइन पिङ्क मनपर्छ भने पिङ्क लिएर आएको छु। अब मनपर्छ कि पर्दैन थाहा छैन, चेन्ज गर अनि त्यसपछि केक काटौँ होइन।
अँ ल ल चेन्ज गरेर अब होइन।
ड्याडी आउनुहुन्छ,
Thank you.
Welcome. हामी तिनजनाको मेहनत यहाँ बनाएको, अहिले भिडियो हेरेपछि थाहा हुन्छ यस्तो।
म त थरथर पो कामे हो।
किन मै कामिरहेको छु है, म त नर्भस भएर यहाँ बस्छु उठ्छु, यो कुनामा पुग्छु, अनि के हुन्छ यस्तो नर्भस भइरहेको।
अँ यस्तो नर्भस भइरहेको थियो कहाँ, हामीले यो त लास्ट मिनटमा बनाएको हो नि, 3-4 घन्टा गरेर।
लास्टमा अनि अप्सन नभएर के बोलाएको थियो हामी त भिडियो नबनाएको।
यहाँ हेर नि
किन रोको? किन छ्या के रोको र रुन्ची? हामीले त बहिनी खुसी हुन्छ, खुसी भएपछि हाम्रो दुःख भुल्छ।
त्यही त बिचरा। अँ अझ घरमा आउने भन्ने प्लान थियो, अस्ति आएर प्लान बनाएर गएको म।
अनि फेरि उता जाउँ भने अब तिम्रो त्यो एड्रेसहरू के के खोज्दाखेरि यहाँ उयो हुन्छ भनेर के है।
अस्ति प्लान बनाएर आएको गएको म।
रोको हेर नि फेरि किन रोको के?
मेरो रुममा गएर लुगा फेरेर आऊ।
लुगा चेन्ज गर न।
कस्तो कामेको हो त्यस्तै।
म त पुरा भ्लग बनाउँदै सपिङ गर्न जाँदै के गर्न जाँदै जाँदै गरेर है यही चेन्ज गर्ने नि हुन्छ।
झन् खुसी हुनु होइन,
अनि
welcome.
ल खुसी हुनु, लुगा लाउँदा के गर्दै गर्दा
Thank you दिदी।
ल ह्याप्पी बर्थडे बहिनी।
ल
हामी त टिभी सिभी पुरा रेडी गरेर। ल ल बहिनीको ड्रेस हेरौँ त, ठिक त भयो नि साँच्ची? आउनु त नि ल, हेर आउनु त नि ल।
के जताजी सानो भयो कि?
मैले मेरो यसमा नापेर मैले लुगामाथि लगाएर लिएर आएको।
होइन यो दिदीले सामान ल्याएर होला कि मलाई मेसेज नगरेको, मेरो बर्थडे नि बिर्सिने यो जेनी दिदीले भन्दै हिँड्यो क्या गुनगुनाउँदै, वास्तै नगर्ने दिदीले।
मैले त बिहान जेलले यस्तो भनेको, बहिनी तिम्रो बर्थडे भोलि रहेछ, आइतबार सबैजनाको छुट्टी हुन्छ, आइतबार मनाऊ भनेर भन्न लागेको थियो।
अँ मन भने भनेकोले होइन,
तर उसले भन्दै भनेन कि फेरि बहिनीले शङ्का गर्छ भनेर क्या, अनि त्यही भएर त्यत्तिकै छोडिदिएको।
उसलाई थाहा नै नदिने, चुपो लगाएर बस्ने।
अँ
ममताले लिएर आउँछु भनेको जसरी नि ममता जिन्दाबाद भनेको कि मैले।
अँ
सजिना
कम here, कम
खै
चिराउ न। वा कस्तो राम्रो ल
ओहो
दामी।
ल यता आऊ त।
Thank you.
Welcome. कस्तो ठिक्क भयो है, ल
अँ
पछाडि भात
अँ ए उसको यो सामान दिँदैन छैन, यो त फिटिङ हो क्या।
अलिकति सानो भयो क्या हो। मान्छे कामबाट आएको डाइरेक्ट।
तल तान्नु नपसेना दा हो
कहाँ कहाँ मात्र घुमाएन मैले आज।
भने अझै घर
कसो लेख्यो। अझ यहाँ पनि छ मेरो, यो चाहिँ खोलेकै छैन मैले खासमा। यो खोल्न नि फेरि यति दुःख पाएन आज है।
घरसम्म के यसरी के भात,
लाइफको पहिलोचोटि होला हौ सरप्राइज पनि सेम तब जस्तै के।
मेरो पनि पहिलोचोटि नै थियो भने।
म त भात पकाएर आएको भनेको अब त मक्खै हुन्छ फेरि।
ए यहीँ रहेछ नि त यो त। ओके कस्तो राम्रो रहेछ ल।
ठ्याक्कै हाल्ने मात्र।
मैले चाहिँ उयोलाई भनेर त्यो कलरलाई भनेर यो लिएर आएको।
अङ्कल त कतिखेर आउनुहुन्छ र?
खास गरी मैले यो पनि पिङ्क लिएर आएको थिएँ है, अनि फेरि रिटर्न गरेको किनभने त्यो पिङ्कमा पिङ्क सुहाउँदैन भनेर। ड्रेस चाहिँ मैले ब्लू कलर चुज गरेको थिएँ कि, तर लामो रहेछ कि त्यो चाहिँ। Thank you, welcome.
उल्टो भयो दिदी,
उल्टो भयो, उल्टो भयो।
हो सरी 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 सरी,
उल्टो भयो। कताबाट हो मलाई पनि थाहा
हो यसरी।
पखला यता चाहिँ हो।
हो त्यो त राइटमा
हो त्यता चाहिँ।
हो
हो त्यता चाहिँ।
वा यो चाहिँ के हो रहेछ फेरि मलाई नि थाहा छैन होइन, यहीँ आएको रहेछ कि क्राउन रहेछ।
त्यो चाहिँ क्राउन
हेरौँ न होइन।
थरथर काम्दो रहेछ सरप्राइज पाउँदा।
यसोटी यो कसरी युज गर्छ त नि?
के हेयरब्यान्ड जस्तो लाउने होला।
आयो आएन?
I think त्यस्तो नै होला। I have a many many idea भनेर भन्छ नि एउटा, अनि अर्को सँग चाहिँ इङ्ग्लिस मिलेन।
ए हेयरब्यान्ड जस्तो रहेछ।
वा ओ my God, कैसा देख रहे हो?
अब चाहिँ दामी देखेँ।
अब चाहिँ
पनि कामी रहेछ छैन, कामै छैन होला।
हँ?
ल
के भनौँ भनौँ मुख लटपटिरहेको त्यसो त लटपटी हो।
ल तिम्रो ठाउँ यता हो, आज तपाईँ यहाँको छ
आइपट्टि
आमा
ए
तर म त आज रिसाएर आएको कि
चक्को चाहिँ ल्याउनुपर्छ मम्मी काट्नु।
चक्कु।
दिदीले मलाई भन्ने गर्दैन के भयो।
ए उयस नि गर्दैन भनेर कहाँ अनि दिनभरि यहाँ घट्याछ घट्याछ, यो नमिलेर 4 घन्टा वेस्ट गरेको हाम्रो यसले।
फेरि दिदीले के भन्नुभयो भने जसरी हुन्छ तिमी लिएर आऊ है, मलाई अरू कुरो थाहा छैन।
मैले उसलाई दिउँसो नि फोन गरेको थिएँ, तिमी आउनुभन्दा अगाडि बहिनी आइन् भनेको आउँदैछिन् रे। अनि त्यसपछि जसरी पनि लिएर आऊ है, तिम्रो जिम्मामा हो, मलाई अरू कुरा थाहा छैन, यताको जिम्मा तिम्रो टेन्सन नगर भनेर भने कि।
अहिले नबसौँ ल, कस्तो अप्ठ्यारो हुँदो रहेछ।
बसौँ बसौँ
के काट्दा मात्रै भन्छु कि।
ल, अब त काटी हुन्छ। जेनी पनि बस्छ साइडमा, म मात्रै साइडमा बस्छु।
लास्टै हँसाएर
अब बसौँ न फटी खिचौँ ल। आया कस्तो कामी हो। ल एकछिन एकछिन बस्न, एकछिन बस्न न त।
बिचरा अस्ति जेन दिदी के भयो र?
म त थाहा नै थिएन नि यार, म त अन्धधुन्द मस्त कहाँ भनेर आएको है। उसले भिडियो देखाउँछु भने लुसुक्क बसेँ, म त उहाँ भयो नि, आफूलाई आफ्नो एनिभर्सरी थाहा थिएन।
यो चाहिँ अनि
ल फोटोहरू खिचौँ त नि अहिले होइन, अनि त्यसपछि केक काटौँ ल।
ल
सोल्टी खिचिदिन्छ नि त दामी। गाइस हामी चाहिँ रेडी भएर बसिरहेछौँ होइन, अब वेटिङमा छौँ, भाइ र ड्याडीको वेटिङमा बसिरहेको।
भयो। म त 31
हाम्रो भेना नै आउनुभयो, हामी सबैजना गफ गरेर बसिरहेछौँ।
म 32 नै भएछ।
यहाँको केक चाहिँ हाम्रो फ्रिजभित्र पुग्यो कि, किनकि बगेर जान्छ भनेर।
अब 29 हुन्छ यो जुलाईमा। रियलाइज म त झन्डा
म त साह्रै डेन्जर छिन्, हाम्रो बहिनीले अत्तो पत्तो नि पाएन अरे। म चाहिँ एकदम धेरै खुसी भयो। अघिको हार्डवर्कहरू चाहिँ सबै बिर्स्यो बहिनी खुसी भएको देखेर होइन, खुसी छ नि।
डाइरेक्ट धानमा लाग्यो। तर धेरैजना मान्छेहरू छ नि। म 50 को हो, 32 भयो।
बहिनी चाहिँ मसँग रिसाइरहेको थियो रे,
एकदमै मेरो बोली फुत्याएन।
50 को? म 53 को।
भन न रिसाइरहेको थियो रे
दिदीसँग चाहिँ रिसाइरहेको थिएँ मेरो
33 वर्ष।
दिदीले बर्थडे विस गरेर भनेर, तर
बर्थडे बिर्स्यो भनेर।
ए होइन, साउन साउन।
दिदीको प्लान चाहिँ अर्कै थियो नि त होइन।
म त पुसको 32 पुगेको छैन।
ओके गाइस, अब केक काट्ने बेलामा भेटौँला है त।
31।
यो चाहिँ मेरो बहिनीको लागि भनेर मैले बनाएको ब्लग हो क्या।
अब 32 32 हुन्छ।
Thank you.
ल जा
अब मेरो चुप्पा गरेर मेरो त लागिहाल्छ।
ल केही नै हुन्न,
नेपालमा लाइफ थियो मेरो, यहाँ आएर गोल्डन।
म त विस नै सुनेन हौ।
Happy birthday
अनि Rena भन्नुभएको थियो त अघि।
Thank you.
Reina, happy birthday Reina.
अनि बिचरा मेरो ड्याडी 8 घन्टा ड्युटी भनेर आउनु भएको छ गाइस। मेरो ड्याडी त फेरि ह्यान्डसम हो नि त गाइस, अनि एनी टाइम यस्तो स्मार्ट हो।
यस्तो गर्मी कस्तो गर्मी। होइन ल।
आऊ भाइ आऊ। होला
Thank you.
ल ल ताली भयो त।
To you.
अहिले माथिको एकचोटि होला।
हावा आएको त्यहाँबाट।
Happy birthday dear.
Happy birthday to you.
लाइटमा त्यही छ Daddy.
मेरै साउन्ड होला कि लास्टमा।
उता माथि Happy birthday to
ए गर
गर गर ल ल ल।
you. Happy birthday, happy birthday.
के गर्ने रे? कोही घुमेन।
मजाले
सकेन।
ल अब पढ्नु।
फेरि नगर्ने।
केक भरि गयो यार।
के भरे भयो नि त। के को
अगाडि जानु तपाईँको मोबाइल यहाँ तपाईँको
गर्नु पर्यो नि। केही छ त्यो त काटेर
के भरि पो गयो।
के परेको यार।
के हुन जाने?
अब यो क्यान्डल फुक्नु त।
ल
ल
ए उचालेर फुक्नु।
उचालेर ल है, रेडी 1
अब गीत
पहिला विस गर्नु नि।
2 3 go.
Happy birthday to you, happy birthday to you, happy birthday dear Sajina, happy
Sajina, happy birthday to you.
ल कोबाट स्टार्ट गरौँ नि?
आङीबाट।
आङीबाट हो र?
आङीबाटै हो,
होइन तिमीबाट नै स्टार्ट गर।
कोबाट? होइन
आङीबाट।
नो नो नो, तिमीबाट नै स्टार्ट गर्ने हो।
ऊबाट गर्छ।
लो आङी तपाईँले
ह्याप्पी बर्थडे टु me.
ल happy Birthday to you.
हो त्यहाँ उ गर्दैन।
ल मम्मी खुवाइदिनु।
अब भोलि फेरि यत्रो यत्रो पिम्पल आउँछ। आङी
पिम्पलको टेन्सन उसलाई फेरि
होइन आइरह आउन पनि
हो।
सुत्दै आएन नि त, कति भइसक्यो।
पानी खानुपर्छ नि त धेरै।
हामीलाई त, मलाई त नो टेन्सन जे भयो नि होस्।
ल दाइ आङे ए अङ्कल
मा आङी।
ममताले खुवाइदियो बिचरा बिचरा उसले लिएर।
नै अङ्कललाई नै।
ल
होइन होइन, म अङ्कललाई खुवाइदिएँ म।
नो अङ्कललाई।
प्लिज प्लिज
न न न न उता त्यस्तो नगर न।
ड्याडी आउनु न।
ड्याडी चाहिँ के गरिरहनु भएको के टाइम वेस्ट गरेर?
खै
Hermano es esperando para tú.
छिटो छिटो ठुलोबाट सानो।
हामी केक खानु वेटिङमा बसिरहेको छौँ होइन।
ए कस्तो मिठो ल दाइ दाइको पालो।
अब दाइलाई।
खुवाइदिनु न ड्याडी, तपाईँ के गर्नुभयो?
अनि तपाईँ हो नि त सेकेन्डमा पर्दैन अलिकति
अर लाग्छ हो।
सुरुमा त बर्थडे गर्ललाई पनि भन्दैन नि ड्याडी नि यार।
ए आफ्नो
नि ड्याडी
ल ल सुजन गइहाल्छ।
मलाई त लाज लाग्छ हो।
जाउँ जाउँ।
के
मैले त आफैले कहिले बर्थडे मनाएको पहिलोचोटि हो र।
दाइ
मलाई त लास्टै अप्ठ्यारो लाग्छ यार यस्तो।
मेरो प्यारो दाइ,
अब त्यहाँनिर चाहिँ केयर गर्ने है।
ल
के अप्ठ्यारो र नि आफ्नो बहिनीको बर्थडेमा होइन?
मलाई लाज लाग्छ क्या यस्तो गर्नुलाई।
thank you thank you
ल ह्याप्पी बर्थडे, सधैँ यस्तरी नै मनाउनु पाओस्, आँटेको कुराहरू सब पुरा होस्।
अनि कुराहरू सबै सक्सेस होस्।
thank you दाइ।
अच्छा ए मोमो हो
अब हाम्रो आशिष दाइ।
खालि ल
खै दिइहाल्छ।
तर सबै पुरो होस्।
हो
तर व्हाइट कलर मिठो दिदी, ब्ल्याकको
ल ह्याप्पी बर्थडे बहिनी।
Thank you
मलाई त मन पर्दैन ब्ल्याक कलर।
यो ब्ल्याक रहेछ र
व्हाइट।
thank you.
के किन उता होला नि सिनियर।
तपाईँको पालो, तपाईँको पालो।
तपाईँ हो,
ए हो, म त तिमीलाई नै खुवाउँछु पहिला।
यता जुनियर हो के?
तपाईँ त जुनियर हो।
होइन होला है, म त सिनियर होइन होला नि, म त भर्खर स्विट 16 भइरहेको छु।
सन्जु लिनु मलाई
ल मेरो दिदीको पालो आयो।
सबसे जुनियर
ऊ त्यहाँ दिन्छ त्यसलाई, ऊ त्यो
म त्यहाँ
म
म पो ह्याप्पी बर्थडे भन्ला आयो
टेबलमा राख्नु भएन।
भयो म अब।
पेपर पछि है।
सम्झेको पाला नि त अब।
Thank you. ल
ल उमेश भाइ
ए अँ अँ
सबैभन्दा सानो मै।
मिठो नै फेरि है बहिनी।
पहिला
एकदमै एकदम मिठो लाग्यो। त्यो त आफूले खायो
ल ह्याप्पी बर्थडे।
Thank you. तपाईँको मुख गरिआएको खानु तपाईँ हाल्नु।
ल सबै खाऊ अब तिमीलाई स्पेसल।
खल्तीमा हालिदिनु रे।
त्यो भ्लग चाहिँ होइन केही छैन,
भयो।
सबैलाई
यत्रो धेरै होइन आस्याङको आनीको बडो केही छैन।
ल दाइ दिदीबाट लिनुहोस् न, लिनु मम्मी,
लिनुहोस्।
आङी आङी
लिनुहोस् न,
होइन दिनुपर्छ दिनुपर्छ।
आङी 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 लिनुहोस् न भन्नु न।
हुँदैन आङ्गी, यत्रो धेरै दुःख गर्छ, हुँदैन आङ्गी।
लिनुहोस् न।
हुँदैन।
हुँदैन।
अब उतापट्टि
छिटो है। Thank you आङ्गी। यहाँ हो।
होइन, म कहिले बर्थडे नमनाएको मनाउनु पर्दो रहेछ।
आस्याङको अलिकति छैन, आस्याङको अलिकति आनीको अलिकति।
बिफोर त टन्नै आउँछ नि सुजन।
मैले पहिलोचोटि मनाएको पहिलोचोटि लाइफमा।
मैले पनि एकचोटि मनाएको थियो, त्यति दिफर
अब फेरि मनाउनु पर्छ आसाङ। आसाङ कहिले हो?
ल ह्याप्पी बर्थडे।
ह्याप्पी बर्थडे के त्यहाँनिर आऊ।
त्यो हुँदैन ए thank you.
असार।
यहाँ
के त
ह्याप्पी बर्थडे टु you.
Happy birthday.
खै त हगै गरेन, हगै गरेन हो, यस्तो भएन।
छैन नि।
पहिलोचोटि पाएको हौ।
हो र, यस्तो स्पेसल हो।
बिचरा यस्तो हतारमा स्पेसल किनेको भाइले बिहान हतार हतारमा
अनि
काम जानुभन्दा अगाडि
काम जानुभन्दा अगाडि हतार हतारमा किनेर पसलमै छोडेर गएको, लिन चाहिँ हामी दुईजना गएको। रोज फुल फर्स्ट गिफ्ट। वाह वाह।
दामी देखाएको छ मैले।
Mama and Annie, love, much love.
Hello, what's up, what's up
Thank you so much. Love you too, Annie.
केताल,
What's up guys?
लु आनीलाई पनि केक लाग्यो।
what's up, hello.
ए बहिनी त्यो कोक
Hello hello.
धेरै दिन भयो म भिडियोमा नआएको, आज फेरि धेरै पछाडि
अनि आज धेरै एक महिना पछि नै होला भेनासँग भेट भएको होइन,
धेरै पछाडि सालीको भ्लगमा फेरि आउन पाएकोमा
आइपुगेको छ
मैले लिएको त
चाहिँ एकदम खुसी लागेको छ मलाई। लास्ट टाइमको त्यो
कहीँ रहेछ तपाईँको अघि नै काटिसक्यो।
भ्लग त्यही माथि
होइन, त्यो त्यसमा के अनि बार्बिक्यूमा चाहिँ जान पाएन,
अब चाहिँ गर्मी भयो कि
पाएन।
त्यसको लागि चाहिँ सरी होइन।
पर्छ ल त्यहाँ ड्याडीको त्यो
अब फेरि म चाहिँ सालीको लागि सपोर्ट गर्नलाई फेरि आएको छु,
भेना अलवेज सालीको सपोर्टिभ हो नि त।
हेर्दै गर्नुहोस्। अब हेर्दै गर्नुहोस् है त हाम्रो आजको बहिनीको, सजिना बहिनीको बर्थडे पार्टीको सेलिब्रेसन।
ओके ल हामी सबैजना भुइँमा चुक्क भएर बसिरहेको छ।
हामी सबैजना भुइँमा बसेर हेर्नु, स्पेनमा पनि हामी भुइँमा बसेर खाँदैछौँ।
ल
म त पस्किने मान्छे हो कि,
ल
भुइँमा बसेर खानुको मजै छुट्टै
छुट्टै छ।
छुट्टै छ। आस्याङ ठिक छ नि?
अलिकति दिदीलाई नि अलिकति राख्नु न,
दिदी
दिदी खै तपाईँलाई यो त भएन।
अलिकति राख्नु दिदी।
म त खुसीले नै गदगद भएर होइन भेना,
अँ
त्यहाँबाट जन्म त झन् धेरै भयो आज।
त्यस्तो होइन हौ, म त भोकै हराएछ हौ।
तर साँच्ची भोक पनि लाग्यो होइन, बिहानबाट केही खाएको
बिचरा बहिनी तिमी रुइदिएको हो।
राख्नु क्या दिदी।
टेस्ट गरौँ,
होइन हौ, फेरि एउटाले
यहाँ बटन
टेस्ट
के
ल चेस गरेर त ममा त चेस,
सबैजना टेस्ट गरौँ न।
के हो यो चम्चा तरवाल जुधै हो क्या हो?
ल ल चेस चेस चेस
यसरी चेस हो, यसरी हो क्या?
खाइसकेर त्यसो ल
ल चेस
ल ल ल ल चेस
चेस।
बिहान
ए मेरो त बाँकी छ नि मामा।
यता मास
ल हामी दुईजना चेयर्स चेयर्स
सानो
ड्याडी म पनि ल ल
है
चेयर्स।
भेनालाई ल।
सम्झीलाई थालमै चेयर्स। सम्झी फोहोर दिन त तपाईँले चेस गर्नुभएको बेलामा।
के भाजी
दिमाग लगाउनु पर्छ बेला बेलामा होइन भेना,
ग्रासियास यस्तो हो नि त।
टेक्नोलोजी।
दाइ खानुहुन्छ
टेक्नोलोजी नि खिदु त खिदुले टेक्नोलोजिया।
यो चाहिँ विशाल दाइको काम हो क्या। ल ल ल ल
दाल पनि छ ऊ त्यहाँ नानी।
मिठो नभए मिठो मानेर खानु होला होइन
अलिकति
गाइस। यहाँतिर चाहिँ फोहोर छ, मेरो भुइँलाई चाहिँ इग्नोर गर्नु होला। आयो मेरो टाउको ठोक्यो because यो चाहिँ अघि हाम्रो बर्थडेको कारणले भएको हो।
लु लासो फ्यापो
ल
ग्रासियस लासो।
लासो। यो चाहिँ हाम्रो तामाङको प्योर स्टाइल है।
यो चाहिँ एकदम मिठो छ है।
यता यता जेनी जेनी
त्यो चाहिँ मैले बनाएको हो।
जेनी मलाई देखाउन यता।
हजुर
जहिले नै हाम्रो तामाङहरूले चाहिँ विदेश देश विदेश जहाँ बसे पनि आफ्नो कल्चरलाई चाहिँ बिर्सिनु हुँदैन है। खाना खानुभन्दा अगाडि सबले के गर्नुपर्छ? लासो।
लासो
ल अब चाहिँ सुरु गरौँ है।
ल जेनी बोमजङको चाहिँ इतादाकिमास
खतरा देखा।
इतादाकिमास हो क्या मेरो चाहिँ जतिखेर
दाइको चाहिँ के हो?
बोइन अप्रोप्रिएट छ,
जेनीले पनि दिएन भयो।
मोइन प्रोभेट
हाम्रो दिदी नखाइ नखाइ यस्तो दुब्ला भयो गाई।
बोइन अप्रोप्रिएट छ।
जेनी आउँदो आएको।
होइन हौ, म त बहिनीको खुसीमा गद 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 भएर यहाँसम्मै पुगिसक्यो।
म त झन् तपाईँभन्दा धेरै खुसी
यहाँबाट
मेरो चाहिँ टाक मेल
त।
टाक फर्मल।
फेरि भन त भाइ,
भयो दिदी।
आफूलाई त आउन इतादाकिमास भाइ।
क्यामेरा आएपछि त नभन्ने हो नि त होइन,
उसको ड्यानिस भाषा होला नि त, ड्यानिस।
डेनिस भाषा ल
जति बोल्नु छ क्यामेरा ब्याक क्यामेरामा बोल्ने कि।
त्यस्तो मैले क्याच गरिसकेँ तिम्रो बोलीलाई रे।
10-15
के भन्नु भने
अब भर्खर मासु खाएँ होइन, अनि मेरो प्यारी दिदीलाई thank you, होइन यतापट्टिको दिदीलाई पनि thank you.
गाडी लिएर हिँड्छ नि, त्यसमा लगभग तपाईँको 50% सेयर लिएको हुन्छ। 50% मात्रमा आउँछ।
अब मलाई चाहिँ मैले एक्सपेक्ट चाहिँ गरेको थिएन होइन मेरो बर्थडे यसरी सेलिब्रेट गर्छ भनेर।
अनि त्यो 50% सेयर पाइदियो।
लाइफकै पहिलोचोटि है यत्रो ठुलो सरप्राइज पाएको चाहिँ,
वाह भ्लग पनि पहिलोचोटि हो कि रे।
त्यही भएर के भन्नु
जस बहिनी खुसी भयो नि त होइन, उसले पनि एकदम धेरै मेहनत गरेको छ बहिनीलाई रातिको 12 बजे यहाँ ल्याउनलाई होइन।
एकदम मलाई धेरै घुमाउनु भएको छ त।
अनि हामीले पनि मेहनत गरेका छौँ, जस बहिनी खुसी भयो हाम्रो लागि चाहिँ त्यही ठुलो कुरा हो गाइस। हजुरहरूले हाम्रो ब्लग हेर्नु नै भयो होला होइन, भित्री कुरा त हाम्रो कति भयो भयो, अब सबै कुरा भिडियोमा क्याच गर्न सकेँ होइन। त्यही हो, अब बहिनीहरू चाहिँ फेरि टाढा छ, भोलिदेखि आफ्नो ड्युटी छ। अनि then अब मेट्रो पनि छुट्टिन लागिसक्यो, घर जान लागेको। त्यही हो गाइस, आजको कस्तो भयो तिमीलाई दिन कस्तो भयो?
आजको दिन त्यस्तै त्यही त हो, काममा थकित थकित थियो, कामेको हौ एकछिन त, कामेर आँसु झरेको देख्नु भएन एकछिन त,
थाकिरहेको थियो है, तर यहाँ आएपछि चाहिँ के भयो भन न कि। मलाई मेरो आँखामा आँसु आइरहेको थियो कि म त ह्याप्पी बर्थडे भनेर आ भइरहेको थिएँ भने कि।
के गरौँ के गरौँ भएको कि एकछिन त।
मैले पनि यसरी ठुलो सरप्राइज चाहिँ फर्स्ट टाइम नै गरेको गाइज, किन नर्मल केकहरू लगेर दिने गर्थ्यौँ, तर यसरी सजाएर चाहिँ होइन साथीभाइको बहिनीहरूको लागि भनेर चाहिँ फर्स्ट टाइमै होला मेबी।
मलाई त्यही लाग्छ। जे होस् सोचेको भन्दा राम्रो भयो, बहिनी खुसी भइन्, हाम्रो बहिनी ममताले लिएर हाम्रो गरेर यहाँसम्म लिएर आयो, त्योभन्दा ठुलो कुरा केही पनि होइन। फेरि पनि happy birthday to you.
Thank you.
गर तिमी भनेर
Thank you.
Welcome. ल गाइस, अब चाहिँ हाम्रो भ्लग यहीँ इन्ड गर्नुपर्ने हुन्छ, बहिनीहरू जान्छन् नि त, त्यही भएर thank you so much for watching my video. फेरि फेरि पनि नयाँ नयाँ भ्लग लिएर आउने नै छु। आजको लागि चाहिँ बाई बाई। एक घन्टा लागिरहेको सफा गर्नु, भगवान्।
भरे दिनु।
फराङ लिएर आउने। अब यो निकाल्न बाँकी छ।
किचनको कुना मात्रै भऱ्यो।
हुन्छ मम्मी, सफा गर्दा कस्तो भयो त?
यो चाहिँ ल्याउनु पर्छ।
के ऊ त्यो यो सार्न भनेको मम्मीले सार्नु भयो।
के निकाल्ने भने?
अब यस्तो धेरै दुःख भयो यार बिहानभरि।
यो सानो नल्याउने,
यो नल्याउने
गाइस यसले चाहिँ एकदम धेरै दुःख पाउँदो रहेछ हेर्नु।
आउँदै आउँदैन कि।
रमाइलो चाहिँ रमाइलो। मेरो ड्याडी मम्मीको 3 घन्टाको काम यो सबै सफा गर्ने। अझ ऊ त्यो पराको बाँकी छ निकाल्दा, त्यो चाहिँ सोल्टीले निकालेर सोल्टी
त्यो त नराख्नु, त्यो त सफा गर्ने त बहिनीहरू के रिसाउलान्।
गर्नुहुन्छ ड्याडीले। किन रिसाउने र अनि बहिनीहरूको लागि माया गरेर यस्तो सफा गरिरहनु भएको छ।